नमस्ते सबैजनालाई शुभ बिहानी भन्न चाहन्छु है। हजुरहरू कस्तो हुनुहुन्छ? आरामै हुनुहुन्छ होला। म पनि एकदमै आरामै छु। कपाल चाहिँ नकाटेर एकदम भालु भइसक्यो है। ठाकुर थिएन नि त, हाम्रो ठाकुर काका उहाँ आफ्नो देश जानुभएको थियो त, तर अहिले आएको छ। धेरैजनाले मलाई सोधिरहनुहुन्छ नि त कि युट्युबबाट यस्तो कति आउँछ भनेर है। अब मैले यति उति भनेर भनिरहँदिनँ है। आज चाहिँ म तपाईँहरूलाई मेरो अर्निङ कति हुन्छ होइन, युट्युबबाट कति पैसा आउँछ त्यो देखाउँदैछु है। र ड्युटी जाँदैछु आज। ड्युटीभित्रकै अनि घरभित्रकै केही भिडियोहरू हुनेछ, हेर्दै गर्नुहोस् है त है। काकाले बिहानै एक भारी
बिहान गएको थियो कि
घाँस लिएर आइसकेको छ।
टाइम लाग्छ कि
तल पुग्नुपर्छ अहिले है।
तल कालो भएको बारी कालो भइसक्यो।
अन्त किनभने अहिले सुक्खा मौसम।
अलिक फर्केर मात्रै भरियो हो घाँस, धुलो अलिक मारिदियो क्या, धुलो झारिदियो।
बाटो त तपाईँले यहाँ बनाउनु पर्ने छ, भारी बोकेर यसो जाँदा त।
बढ्नु पर्ने है, यत्तिकै छ हेर न।
यसपालि बिहाउँछ नि त है, यो वैशाखमा बिहाउनेवाला छ।
अब माना डाक्टरको तिम्रो लामो छैन नि है, मानाको डाक्टरको उसकोमा छ होला हौ यहाँतिर।
हजुर छैन नि, तलतिर हुनुपर्ने केटाहरूकोतिर।
होला क्या त्यसैले
ल आइपुग्यो, एक भारी आइपुग्यो। ए वैशाखमा बिहाउँछ है। लु मकै पनि यति दामी भइसकेको छ है गाउँतिर चाहिँ। सिमी यो 2 दिन 3 दिन लगातार पानी परेर चाहिँ अहिले चाहिँ मजाले आकाशहरू खुलिएको छ नि त। हेर्नु त कति मजाको देखिरहेछ। नभए त तुवालोले केही देख्दैन वारिपारि। म चाहिँ अलिकति गोबर लैजाउँ भनेको त, के अरे आज व्रत छ नि त सृजनाको त। यसलाई चाहिँ
कहाँ जाने अरे?
यस्तो गरेर
welcome जाने कि
ल एकदम कुण्ड बनाउनु त। काकाले सब्जी लाने भनेर सब्जी उहाँले टिपिदिनु हुँदैछ नि त। ल काकाले सेतो बैगुन चाहिँ ड्याम्मै टिपिदिनु भयो, लानुपर्ने यो। अचार दामी हुन्छ नि यसको है।
यसको उयो भाजा क्या धान चाहिँ राम्रो हुन्छ।
दामी हुन्छ नि। बुढीको चाहिँ आज व्रत हो नि त। के बनाउनु आँटेको?
तपाईँलाई रोटी।
मलाई रोटी। ओहो, मैले बिहान केही नखाइ गएको नि त ड्युटी कि, उहाँले गिलो रोटी पोल्नु हुँदो रहेछ नि त। ल यो चाहिँ दुध, यो चाहिँ पर्यो,
प्यानकेक।
हामी चाहिँ भन्छौँ यसलाई गिलो रोटी है त। आकाश त फेरि धुम्मिँदैछ, पहाडी त पर्ला जस्तो छ त, के पारा हो फेरि है। के बनाएको यो बल पनि खै के भएको के भएको, के बनाएको हलुवा? व्रतमा हलुवा खानुहुन्छ र?
पानी बेसी भएछ।
झोल खाउ न, सुरु सुरु
अहिले दुध लाउनुपर्छ नि त।
सुरु सुरु झोल पो खानुपर्छ हलुवाको त। ल भारमा दाउरा एक छुट्टै छैन, तर चिर्नुपर्छ नि त। ल अब दाउरा चिर्छु, हामीतिर चाहिँ यस्तोले चिर्छ भनेर भन्नु पनि भएन है। छ नि टिङ टिङ हमने घर छोडा के भन्ने यस्तो लगेर गएको छ।
यो चाहिँ ड्रागन फ्रुटको बिरुवा हो। बिरुवा भन्दा पनि यो उम्रिसकेको छ। अब यसलाई कहाँ सार्नुपर्ने हो र कसरी सार्नुपर्छ, के के मल लगाएर सार्नुपर्छ सिकाइदिनुहोस् है तपाईँहरूले।
ल यहाँ चुलामा चाहिँ पाक्दैछ यहाँ दाल बेलुकाको। ल खोर्सानी बनाउँदैछ त अन्त के को लागि? अचारको लागि। देखिहाल्नु भयो यहाँनिर बेलुकाको सब्जी, उयो बासी भात। आज उहाँको चाहिँ व्रत हो नि त, अन्त चाहिँ खाना छिटो पकाएर जस्तो व्रत तुर्छ त्यस्तै। यता हेर न, यस्तो भनिदिन्छ नि त है। र मैले बाचा गरे अनुसार है हजुरहरूलाई आज मेरो युट्युबको इन्कम देखाउँदैछु कति हुन्छ भनेर है। म तपाईँहरूलाई पहिला सर्ट्सको देखाउँछु है, लङ भिडियोको चाहिँ होइन है। सर्ट्स भिडियोमा कति इन्कम हुन्छ त भनेर म तपाईँहरूलाई देखाउँछु। लङ भिडियोको कुनै दिन गरौँला है। आज म तपाईँहरूलाई सर्ट्स भिडियोको इन्कम देखाउँदैछु है। कतिजनाले त सिधै यहाँ आएर पनि रोकिएको होला है, स्किप गरेर, ठिकै छ, केही छैन। हेर्नुहोस् है, अलिकति नेटवर्क खराब खराब छ त। ल वाइटी स्टुडियो खोलिसकेको छ है। अब जाउँ हामी यहाँ कन्टेन्टमा गएर हामी जाउँ सर्चमा है। सबभन्दा बेसी भ्युज अब केमा आएको छ होइन, त्यसमै देखाउँछु म तपाईँहरूलाई। मोस्ट भ्यू है, यसमा छ तपाईँको 2 लाख भ्युज है। हेर्नुहोस् तपाईँले 2,07,671 भ्युज छ है। तपाईँको यहाँनिर 658 त तपाईँको यसले सब्सक्राइबर मात्रै तानेको छ। यहाँनिर छेउमा डलर देख्नुहुँदैछ है, भनेपछि म तपाईँहरूलाई डलर देखाउँछु उतै कति चाहिँ तानेको रहेछ यता। यहाँ हेर्नुहोस् त कति रहेछ त, 0.40। त्यो कति हुन्छ त म तपाईँहरूलाई क्यालकुलेटरमा गुणा गरेर देखाउँछु यता है। के अरे 84 रुपियाँ है, 84 रुपियाँ होला। 84ले गुणा 0.40 भनेपछि कति पर्यो, 33 रुपियाँ। 2,07,600 त्यस्तो भ्युजमा मैले कति डलर कमाएको छु, डलर होइन पैसा, 33 रुपियाँ पोइन्ट 6 पैसा भनौँ न। देखिहाल्नुभयो युट्युबको कमाइ तपाईँहरू पनि है। यस्तै छ है जिन्दगी,